हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले मेरो सानो कौसीबारीमा हजुरहरूलाई लिएर आएकी छु। यहाँ चाहिँ मेरो के के फलेको छ त आज हजुरहरूलाई पनि देखाउने छु है त साथीहरू। मेरो चाहिँ यो सानो खालको गोलभेडा पनि फलेको रहेछ, यहाँ आफै उम्रेको थियो, यो चाहिँ मैले रोपेको होइन। अनि कति मजाले यो ठुलो ड्रम छ नि त एउटा मेरो, ए दुईवटा, अनि हो यहाँ चाहिँ दुई तिनवटा बोट उम्रेको थियो। अनि मैले त्यत्तिकै राखेँ यसलाई। अनि राखेर हेर्नुहोस् त कति मजाले लटरम्मै फलेको थियो यो गोलभेडा। अनि मैले चाहिँ एक दुई दिन भयो नटिपेको, अनि यसलाई एकैचोटि धेरै बनाएर टिप्छु भनेर आज टिप्दैछु साथीहरू। हेर्नुहोस् त है कति धेरै फलेछ गोलभेडा। अनि हेर्नुहोस् त साथीहरू, म चाहिँ जे कुरा पनि वेस्ट गर्दिनँ, फर्सीको फुललाई पनि तरकारी बनाएर खाने गरेको छ। अनि हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। यो फर्सीको फुलको तरकारी एकदम हेल्दी पनि हो, स्वास्थ्यको लागि राम्रो पनि हो। अनि हजुरहरूलाई म अर्को भिडियोमा यसको रेसिपी पनि सेयर गर्छु है त साथीहरू। अनि हेर्नुहोस् त है, यता माथि पनि एउटा बोट थियो टमाटरको, अनि यहाँ पनि मैले टिपेँ। अनि फर्सीको फुल पनि, अब यो भाले फुल चाहिँ मैले टिपिहाल्छु क्या, यसमा गट्टा लाग्दैन, गट्टा लाग्ने अर्कै फुल हुन्छ साथीहरू। हेर्नुहोस् त है, मैले यति टमाटर अनि फर्सीको फुल टिपेँ। अनि हेर्नुहोस् त यता तलतिर बरेला पनि फलिरहेको छ साथीहरू, कति मजाले फलेको। अस्ति पनि एक लट टिपेर खाएको हो साथीहरू, अनि अहिले पनि एक लट हामीलाई एक छाक पुग्ने गरी फलेको रहेछ। अनि मैले यसलाई पनि टिपेँ। अनि कति मजाले फलेको क्या, फेरि लाइन तलै पछि फलेको क्या, जुन हाँगा पात आउँछ नि हो त्यो सँगसँगै हाँगै पछि फलेको थियो साथीहरू। एउटा बोट हो। अनि अगाडि पनि एकचोटि टिपेको, पछि पनि एक छाक हामीलाई पुग्ने गरी फलेको थियो है साथीहरू। अनि मैले यो बरेलालाई पनि टिपिदिएँ। अनि बरेला, टमाटर अनि मैले फर्सीको फुल आजको चाहिँ मेरो तरकारी टिपेँ। अनि यो के अरे यो सिमीलाई चाहिँ दुई तिनवटा मात्रै फलेको थियो, मलाई टिप्नु माया लाग्यो, अलिक धेरै फलेपछि मात्रै टिप्छु भनेर मैले टिपिनँ, त्यसै छोडिदिएँ। हेर्नुहोस् न, गोदावरीहरू पनि यति बेला पनि फुल्दो रहेछ साथीहरू। अनि यो जिरेनियमको चाहिँ यो जुन फुलिसकेको हाँगा हुन्छ नि, हो यसलाई चाहिँ निकालिहाल्नुपर्छ है त, नभए किरा लाग्छ। अनि हेर्नुहोस् त साथीहरू, मेरोमा चाहिँ क्याप्सिकम पनि भर्खर फल्दैछ, अनि कति मजाले फल्दैछ साथीहरू। अनि यो फर्सीको गट्टा पनि फलिरहेछ, जुकुनी फर्सी कति मजाले फल्छ। अनि यति भन्दै साथीहरू मैले चाहिँ यति तरकारी टिपेर पनि घरतिर जान लागेँ। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेटौँला साथीहरू। Okay, bye bye.